भगवानले तिमीहरूको सधैँभरि रक्षा गरून्।
रक्षा भगवानले होइन, म गर्छु म।
आनन्दले बुढी च्यापेर सुत्न लागेको, डिस्टर्ब गर्न आएको हिँड बुढी त।
करणले मायालाई भगायो भनेर।
मलाई थाहा थियो यो काजीले यही गर्छ भनेर।
के भनिस् रे करणी फटा तैँले?
काइसाब!
यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। धन्यवाद।
काजी साहब, काजी साहब, ढोका खोल्नु न, एउटा कुरो छ। काजी साहब,
होइन यो के को हल्ला राति राति?
तपाईँको त गाउँभरि हल्ला भइरहेछ।
अनि के को हल्ला गाउँभरि चाहिँ?
सबैले भन्छन् मायाले टाउको फुटाएर भागिछे, कोही भन्छन् करणले भगायो, कोही भन्छन् अझै गाउँमा लुकेकी छे।
जसले जे भनोस् मतलब छैन मलाई, माया जिउँदै चाहिन्छ।
अर्को कुरा पनि छ।
के कुरा?
सुजल र सन्दीप खुल्लेआम गाउँमा भन्दै हिँडेका छन्, मायाले गलत गरेकी होइन, कसैको ज्यान बचाएको हो।
अब धेरै भयो, उनीहरूलाई बोल्न पनि नदिने गरी जवाब दिनुपर्छ।
अब के गर्ने सोच्नुभयो त काजी साहब?
भोलि बिहान पुरै गाउँले जम्मा हुन्छ, त्यसपछि कसरी खेल खेल्न पर्छ म देखाइदिन्छु। यो राति राति तिमीहरू आत्तिएर किन आउन पर्थ्यो? जाऊ अहिले। आनन्दले बुढी च्यापेर सुत्न लागेको, डिस्टर्ब गर्न आएको हिँड बुढी जाऊ। केलै आगी होला त्यो बेला बेला राति क्या। हुन त बिचरा किन नआओस्, बेला बेला यसो चखाइदिन्छु, काजीलाई केही हुन्छ कि भनेर मेरै शुभचिन्तकको लागेको होला। बेकारमा सुतेका मान्छेलाई डिस्टर्ब गरेर यति कुरा चाहिँ भोलि आएर भनिदिएको भए नि त यो दुःख त पाउँदैन थिएँ मैले। ल सुत बुढी, खोला लुगा सुत, किन हेरिबस्छु?
होइन, यो काजीले गर्न खोजेको के? म माथि अन्याय, अत्याचार, अपमान त गरिरहेछ। सुजलको घरमा गएर पनि त्यसो गरेछ। बिचरा सुजललाई केही चोट लाग्यो कि?
सुजल भाइ, यो काजीले गर्न खोजेको के?
के हुनु नि दाइ, यसलाई यो पैसा, यसको पावर सबैको घमण्ड छ दाइ। जुन दिन यसको यो घमण्ड पैसा सबै सकिन्छ नि, त्यसपछि काजी पनि बाटोमा आइपुग्छ दाइ, चिन्ता नगर्नु।
हो नि भाइ,
ओहो सुजल, के छ हालखबर? मैले त हिजोको घटना थाहा पाएँ, कतै ठुलै चोट त लागेको छैन नि?
शरीरमा भन्दा नि दाइ मनमा ठुलो चोट लागेको छ। हिजो माया दिदीले नबचाउनु भएको भए आज म यो धरतीमा हुने थिइनँ।
अहिले गाउँभरि माया र तिम्रो बदनाम भइरहेछ।
मेरो बदनाम जतिसुकै गरोस् म सहन्छु, तर मायाको बदनाम गरेको सहन सक्दिनँ।
चुप लागेर बस्ने अवस्था छैन दाइ।
ठिक छ, आजदेखि हामीले पनि आफ्नो हिसाबले खोजी सुरु गर्छौँ। माया किन भागिन्, के को लागि भागिन् र कहाँ छिन् भन्ने कुरा सबै पत्ता लगाउनु छ।
करण, जस्तोसुकै अवस्था आए पनि हामी तिम्रो साथमा छौँ।
बाबु ला तातो चिया खा। होइन तँलाई रातभरि निन्द्रा परेन कि क्या हो? यसरी बिहान बिहानै टोलाएर बस्या छस्।
कसरी निन्द्रा पर्थ्यो र आमा? रातभरि एउटै कुरा मनभरि घुमिरहेको छ।
बाबु, यसरी मनमा कुरा खेलाएर बस्न राम्रो हुँदैन छोरा। मनमा 10 थरी कुरा खेलाइस् भने दिमाग दिनदिनै कमजोर।
आमा नमस्कार।
ओहो बाबुहरू नमस्कार, बाबु नमस्कार।
करण दाइ नमस्कार।
ल ल आऊ आऊ फेरितिर बस्नु। बाबु तँ पनि आइज आइज आइज, यसरी बाहिर नआउस्, ल आइज, ल आऊ बाबु आऊ। बाबुहरू म चिया ल्याऊँ?
पर्दैन पर्दैन आमा, हामीले त भर्खर खाइहेरेको है।
करण, बरु एउटा गम्भीर कुरा छ।
के कुरा हो फेरि?
आज बिहानैदेखि काजीले गाउँभरि हल्ला फैलाउँदै हिँडेको छ, करणले मायालाई भगायो भनेर।
मलाई थाहा थियो यो काजीले यही गर्छ भनेर।
गाउँका केही मान्छेले त पत्याउन पनि थालेछन्।
हे भगवान, अब झन् के के देख्नु पर्ने हो।
आमा, अब डराउने बेला होइन, झुट धेरै टिक्दैन।
काजीको एउटै उद्देश्य हो, हामीलाई बदनाम गर्ने।
करण, अब हामी के गर्ने?
अब हामी चुप लागेर बस्दैनौँ। आजैदेखि माया कहाँ छ भनेर खोजी कार्य सुरु गर्छौँ। सत्य भेटियो भने काजीको सबै खेल सकिन्छ।
करण दाइ, म हजुरको साथमा छु।
र म पनि छु।
भगवानले तिमीहरूको सधैँभरि रक्षा गरून्।
रक्षा भगवानले होइन, म गर्छु। म
रक्षा गर्ने रे? कसरी गर्नुहुन्छ रक्षा? कसको रक्षा गर्ने दादा?
जे रक्षा गरे पनि, जसरी रक्षा गरे पनि, जसको रक्षा गरे पनि त्यो मलाई मात्र थाहा छ।
ए, मलाई पनि यसो जानकारी भए राम्रो हुन्थ्यो कि भनेर नि दादा हजुर।
चुप, त्यहाँभन्दा बढी नबोल्ने फुच्चे।
फुच्चे रे? हजुरले मलाई कसरी फुच्चे देख्नुभयो फेरि?
मलाई अरू कुरा थाहा छैन।
होइन, यो मान्छे चाहिँ को रहेछ?
खोइ को हो? मलाई पनि तेरी बहिनीले भने कि।
जो भए पनि त्यो मान्छेलाई हाम्रै न्यायको लागि भगवान्ले पठाएको हुनुपर्छ आमा।
खै दाइ, मलाई त कस्तो नजरले हेरेको, त्यही काजीको मान्छे हो कि जस्तो लाग्यो। भन्न त तिम्रो मामा हो भन्थ्यो।
हँ, मामा हो भन्यो रे?
होइन काजिनी, कता हिँड्नुभयो त? खासै हिँड्ने मान्छे त होइन गाउँतिर।
म जता हिँडे पनि तिमीलाई के मतलब? मान्छे कुन तालमा कहाँ हिँडेको हुन्छ, कता हिँड्नुभयो अरे? साइतको बेलामा सोधपुछ गर्नुहुन्न भन्ने कुरा थाहा छैन?
ओहो, हाम्रो कजिनी त कति टुप्पेकी रहेछिन् हो, बोल्नै नहुने, नाम मात्रै कजिनी।
नामको मात्रै होस् कि कामको मात्रै होस्, दुनियाँलाई के मतलब? म जतासुकै जाऊँ।
गाउँठाउँको मान्छे भएपछि मतलब त भइहाल्छ नि हो कजिनी। न केही साह्रो गाह्रो परेर हिँड्नु पो भयो कि भनेर सोधेको, सोध्न पनि नहुने।
हो, साह्रो गाह्रो परेछ। भर्खरको भर्खर मलाई 10 लाख रुपियाँ चाहिएछ, दिन्छौ?
हिङ नभए पनि हिङमा न टालो त छ नि, त्यस्तै परिआयो भने भन न, गाउँमा खसी बाख्रा पालेका छौँ, खसी बाख्रा बेचेर नि दिन्छौँ। त्यसो गरी चाहिँ नहेपा हामीलाई।
खुट्टी देख्दै चाल पायो।
बोल्न पनि नहुने।
अब यो कुरा घरभित्र मात्र राखेर हुँदैन। गाउँलेले जे कुरा सुनेका छन् मेरो मुखबाट पनि सुन्नपर्छ।
अब के गर्ने सोच्नु भएको छ त काजी साहब?
ए कान्छी, आजै नै गाउँको चौतारीमा सबैलाई जम्मा गर, एउटा पनि घर नछुटोस्।
के भन्नु पर्यो काजी साहब गाउँलेलाई?
भनिदेऊ, काजीले गाउँको इज्जतसँग जोडिएको एउटा ठुलो कुरा गर्न बोलाएका छन्, सबै अनिवार्य आउनुपर्छ।
हुन्छ काजी साहब, म सबै गाउँलेहरूलाई खबर गर्छु।
कान्छी यहाँ सुन त, करणलाई पनि भन र आज सबै गाउँलेहरूको अगाडि करणले पनि मेरो कुरा सुन्नुपर्छ।
हुन्छ हुन्छ, म अहिले गएर करणलाई पनि खबर गर्छु।
आज ठुलै हङ्गामा हुने भयो।
आजदेखि खेल मेरो नियम अनुसार चल्छ।
आमा, करण खै त?
उही छ त।
ए यहाँ रहेछ त, उहाँ चौतारामा सबैजनालाई बोलाएको छ।
किन, के भयो र?
काजीले सबै गाउँलेहरूलाई बोलाउनु भएको छ, गाउँकै ठुलो कुरा छ अरे।
मलाई पनि बोलाएको छ?
तिमीलाई त झन् विशेष गरी बोलाउनु भनेको छ। ल छिटो आऊ है, म अरूलाई नि भन्नु छ। म गएँ अहिले।
बाबु, मलाई यो कुरा राम्रो लागेन। त्यो काजीको मनमा अझै पनि केही कुराको खेल छ जस्तो लाग्यो मलाई।
आमा, म नजाने हो भने गाउँलेहरूले झन् गलत सोच्छन् मलाई। म सत्यसँग डराएर भाग्ने मान्छे होइन। म जान्छु है।
दाइ, हामी पनि जान्छौँ, कहाँ एक्लै जाने कुरा गरेको?
ल ल, हामी पनि जान्छौँ। हिँड हिँड।
हामी माथि डाँडातिर हिँडेको आन्टी।
तिमीहरूलाई काजी साहबले चौतारामा बोलाएको छ।
हामीलाई नि बोलाएको छ त्यो काजी भन्ने पाजीले।
लाग्छ आज गाउँमा ठुलै तमासा आउँदैछ है सुजल?
तमासा होइन सुशीला, आज सत्य र झुटको सामना हुँदैछ।
ल ल छिटो गरी आऊ है, म अरूलाई नि बोलाउनु छ, तिमीहरू पनि।
अब कोही पनि नछुट्नु भनेर त्यो काजी भन्ने पाजीले पठाएको रहेछ भरौटीहरू। अब तिमी पनि जाने त होला नि, होइन त सुशीला?
होइन, म त जान्न, म गएर के नै हुने हो र। ल छुट्यौँ है, अर्कोचोटि भेटौँला।
ल ल ल जाऊ, अब तिमी गएर नि अब गर्ने त के नै हो र।
ए गाउँले हो, आज काजी साहबले सबैलाई भेला हुनु भनेको छ है चौतारामा। गाउँको कोही नछुट्नु होला, गाउँकै विशेष भेला छ अरे।
सबै भेला जम्मा हुन्छन्, चाहिने मात्रै कुरा बोल्नुपर्छ।
नचाहिने कुरा बोल्ने होइन।
ल हुन्छ, अब लगभग आइ पनि सक्यो होला।
कजिन जस्तो भएर सही कुरा बोल्नु है।
हुन्छ।
ए यो काजी भन्ने पाजीले के गर्नु बोलाएको होला मलाई?
खोइ किन बोलायो, कहिले कचौडी बनाएछ कहिले के बनाएछ, त्यही पनि जाउँ न।
हुन्छ हिँड्नु न।
बोलाइरहेछ, एकचोटि जानु त परिहाल्यो होइन?
हो जानु पर्यो। हो।
काजी साहब खै त अरू त आइपुगेन नि त।
आउँदै होला नि, ट्याम हुँदैछ। गाउँलेहरू, यो बेला मैले आज किन बोलाएको भन्ने कुरा आज तिमीहरू सबैले थाहा पाउनुपर्छ। मेरो आफ्नै छोरीले टाउकोमा दाउरो प्रहार गरेर ऊ भागी, तर ऊ एक्लै भागेकी होइन, उसलाई कसैले भगाएको छ।
मायालाई भगाउने मान्छे को रहेछ काजी साहब?
त्यो मान्छे यही हो।
करण अरे? करणले त होइन होला काजी साहब।
कुनै पनि प्रमाण बिना मेरो छोरालाई आरोप नलगाऊ काजी।
प्रमाण रे, मेरी छोरी तिमीहरूको घरतिर नआउने भए ऊ किन हराउँथी?
हामीलाई के थाहा त, अब तिम्रो छोरी तिमीलाई थाहा होला नि, अरूलाई पनि थाहा हुन्छ।
काजी, आरोप लगाउन जति सजिलो हुन्छ नि, सत्य प्रमाणित गर्न उति गाह्रो हुन्छ। तपाईँले भन्नुभयो भन्दैमा म दोषी हुँदैन।
हेर न अझ नाटक गर्छ, तेरै कारणले हो माया बिग्रेकी।
तपाईँ धेरै झुट नबोल्नुहोस्। करण दाईको कारणले माया दिदी कसरी बिग्रिनु भयो?
तँ बिचमा नबोल।
किन नबोल्नु? हिजो मेरो घाँटी च्यापेर कसले मार्नु लागेको थियो? सबै कुरा लुकाएर निर्दोषलाई दोष लगाउन खोज्नुहुन्छ?
सत्य सुन्ने हिम्मत छ भने दुवै पक्षको सुन्नुहोस्, एकजनाको मात्र होइन।
मलाई कसैले सिकाउनु पर्दैन यहाँ।
आज म सबै गाउँलेहरूको अगाडि एउटा कुरा भन्छु, यदि कसैले मायालाई मैले भगाएको भनेर प्रमाण जुटाउन सक्छ भने म यही चौतारीमा सबैको अगाडि शिर झुकाएर गल्ती स्वीकार गर्न तयार छु। तर यदि प्रमाण छैन भने झुटो आरोप लगाउनेले पनि सबैको अगाडि यसै चौतारीमा जवाफ दिनुपर्छ।
के भनिस् रे करणी फटा तैँले?
काई साहब, पख्नुहोस्, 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 पख्नुहोस्।
नमस्कार, म कलाकार टिका सानु। आजको हाम्रो सिरियल यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। मन परेमा फेसबुकमा सेयर गरिदिनुहोला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि एउटा एउटा कमेन्ट गरिदिनुहोला। धन्यवाद।